Hello everyone and welcome back to my channel. आज चाहिँ हामी बिहान सङ्गतिको लागि निस्केको छौँ र सङ्गति चाहिँ कलङ्की र दहचोकमा रहेको छ, जहाँ चाहिँ हाम्रो बेथेल मण्डलीको परिवार बस्नुहुन्छ।
हाई।
अनि हामी पाँचजना चाहिँ कारमा जाँदैछौँ र बाँकी जनहरू पनि आउनुहुँदैछ।
के को बेबी बेबी भन्ने हो?
पिताजी। अनि लोकन्थलीबाट चाहिँ हाम्रो कान्छा मामा पनि हामी सँगै जाँदै हुनुहुन्छ। अब चाहिँ हामी कोटेश्वरबाट कलङ्कीतिर जाँदैछौँ। Baby Archar, look at me. माया गर। अब चाहिँ हामी हाम्रो बोजूको घरमा पुगिसकेको छौँ र बोजूको घरको झ्यालबाट चाहिँ यस्तो भ्यू देखिन्छ। अब चाहिँ हामी सङ्गति गर्छौँ।
प्रभु, तपाईँको नाममा यसरी भजन कोरसद्वारा प्रभु, तपाईँको प्रशंसा, तपाईँको महिमा हामी गर्दछौँ। प्रभु। तपाईँको स्वर्गराज्य सिंहासनमा तपाईँ महिमित हुनुभएको हामी विश्वास गर्छौँ र हामीले चढाएको यी धन्यवादका शब्दहरू तपाईँको स्वर्गराज्य सिंहासन वरिपरि सुगन्धित धूप जस्तै भएको विश्वास गर्छौँ। प्रभु, हाम्रो जीवन रहन्जेलसम्म तपाईँको प्रशंसा, तपाईँको महिमा गरि नै रहनेछौँ भन्दै सम्पूर्ण बाँकी रहल समय जीवन तपाईँ प्रभुको चरणमा समर्पण गर्दै धन्यवाद, स्तुति, प्रशंसा, महिमा चढाउँछौँ मुक्तिदाता येशू ख्रीष्टको नाममा।
प्रभुलाई महिमा होस्। तपाईँहरू सबैजनालाई मेरो जय मसीह छ। भजन सङ्ग्रहको पुस्तक 55 नम्बरको 22 पदबाट पाठ गरिदिनुहोस्।
तेरो भारी परमप्रभुमा राख र उहाँले तँलाई सम्हाल्नुहुनेछ र उहाँले धर्मात्मालाई कहिल्यै डग्न दिनुहुने छैन।
आमेन। वचन पाठ गराइमा परमप्रभुले आशीर्वाद दिनुभएको होस्। हामी धर्मीहरू हौँ, हामी धर्मात्माहरू हौँ, हामी धर्मी मानिसहरू हौँ, किनकि हामीलाई उहाँले आफ्नो रगतद्वारा हामी पाप र अधर्ममा फसिरहेको मानिसलाई किन्नु भएको छ, मूल्य चुकाउनु भएको छ। यशैयाको पुस्तकमा हेर्नुभयो भने डबल मूल्य तिर्नुभयो भनेर त्यहाँ हामी देख्छौँ।
मेरो छोरा चाहिँ सुतिगएको कारणले गर्दा बज्यूले चाहिँ छोरालाई चाहिँ हम्किदिनु हुँदैछ। अब चाहिँ हाम्रो सङ्गति हाम्रो बज्यूको घरमा सकियो र हामी चाहिँ अब दहचोकमा सङ्गति गर्न गइरहेको छौँ।
राम्रो राम्रो छ भाउजू यहाँहरू। अब चाहिँ हामी दहचोक आइसक्यौँ र हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ, किनभने बिचमा चाहिँ बाटो हल्का बिग्रेको छ। Beautiful woman.
भर्खर उठेको।
आर्चर।
जय मसीह। स्वर्ग नर्क सबैको मालिक एक मात्र परमेश्वर हुनुहुन्छ। र हामी आज उहाँको वचन उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पदबाट हामी हेर्नेछौँ। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। आमेन। प्रभुले धन्यवाद भएको यो वचनको लागि म छोटो प्रार्थना गर्न चाहन्छु। सर्वोच्च सिंहासनमा विराजमान हुने जीवित पवित्र पवित्रका सृष्टिकर्ता हुनुहुन्छ भन्ने ज्ञान हुन सकोस् र सबै समाजका आत्माहरूको प्रचार गर्नमा, सुन्नमा यसको सहायता प्रार्थना गर्छु तपाईँको नाममा। आमेन। यहाँनिर वचनमा हामीले हेर्दै गर्दाखेरि यहाँ पहिलो कुरो उत्पत्तिको कुरा गरिएको छ है। उत्पत्ति भन्ने बित्तिकै चाहिँ सुरुवातको कुराहरू गरिन्छ र उत्पत्तिमा चाहिँ के के कुरा कसरी भयो भन्ने कुराको सन्दर्भको कुराहरू चाहिँ बाइबलले सिकाउँछ। त यहाँनिर हामीले सबै कुरा सृष्टि भइसकेपछि परमेश्वरले चाहिँ मानिसलाई एक्लै रहन असल नदेखिएको कारणले गर्दा उसलाई सुहाउने सहयोगी चाहिँ परमेश्वरले नै बनाइदिनु भएको हो। हो स्त्री आज हामी हेर्छौँ। त यो परिवार सबैभन्दा पहिलो परमेश्वरले निर्माण गर्नुभएको परिवार हो, जस परिवारमा परमेश्वर अति नै खुसी अनि आनन्द हुनुहुन्छ। परमेश्वरले सृष्टि गर्नुभएको परिवारमा परमेश्वरको आराधना सेवा गरेको उहाँ चाहनुहुन्छ, किनभने परमेश्वरले आदम र हव्वालाई जब उहाँले सृष्टि गर्नुभयो, अदनको बगैँचामा उहाँले परमेश्वरको सेवा गर्दथे, साथमा बस्दथे। तर बाइबलले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ मैले सहयोगी बनाएको छु, त्यसको लागि सुहाउने भनेर परमेश्वरले आज हरेक श्रीमानलाई एक श्रीमती परमेश्वरले सिर्जना गरिदिनु भएको छ। र त्यो श्रीमती चाहिँ सुहाउने सहयोगी भन्ने बित्तिकै चाहिँ उहाँ कुनै हाम्रो दास बनाएर राख्ने कुरा चाहिँ होइन फेरि है। सहयोगी भन्ने बित्तिकै चाहिँ हाम्रो हरेक काममा, हाम्रो हरेक भनौँ व्यावहारिक कुराहरूमा अनि हाम्रो हरेक पारिवारिक, सामाजिक कुराहरूमा सहयोगी हुन्। तर यो हो भने श्रीमानको अधीनतामा रहने र श्रीमान पनि श्रीमतीको अधीनतामा रहनु पर्दछ। यो एफिसीको पुस्तकमा हामी यसरी पाउँदछौँ। र सुहाउने सहयोगीको रूपमा भनिसकेपछि आफूलाई सुहाउने सहयोगी रूपमा, सहयोगी भन्ने बित्तिकै चाहिँ अङ्ग्रेजीमा हेल्पर भन्छ, होइन? त्यो हेल्पर भनेको सहयोगी नै हो, होइन? तर पनि मैले अघि पनि भनेँ, त्यो चाहिँ पारिवारिकमा, होइन, सामाजिक काममा, परिवारमा एउटा सहयोगी हेल्पर चाहिन्छ नि त, होइन? सहयोगी त्यो कुरा हो, ताकि त्यो कुन अवस्थामा श्रीमानले श्रीमतीले सहयोग गर्नुपर्दछ। सबैभन्दा पहिला हामीले मेन कुरा ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि मण्डली घरबाट सुरु हुन्छ। मण्डली घरमा प्रार्थनाद्वारा सुरु हुन्छ, बाइबल अध्ययनबाट सुरु हुन्छ, अनि घरको सेवा सुरु निस्किनु पर्दछ। त्यस कारणले गर्दाखेरि परमेश्वरले सुरुमा आदम र हव्वालाई चाहिँ यसरी बनाउनु भयो, ताकि उनीहरू परमेश्वरको सेवा गर्नुको लागि। आज यसरी नै हामीहरू चाहिँ ख्रीष्टमा, हामी परमेश्वरमा भएर हामी परिवारले चाहिँ सेवा गर्नुपर्दछ, किनभने परमेश्वरको इच्छा हाम्रो जीवनमा त्यो छ। यदि हामीले यो काम पुरा गर्दै छैनौँ भनेदेखि चाहिँ हामी साँच्चै नै हामी ख्रीष्टको सन्तान होइन, भइसकेका छौँ, तर पनि हामीले शैतानलाई चाहिँ अन्धकारको शक्तिलाई हामीले समय दिइरहेको देखिन्छ। किनभने जब एउटा मण्डली खडा हुन्छ, मण्डली तब खडा हुन्छ जब एकजना व्यक्तिले सुरु गर्छ। मण्डली चाहिँ धेरै मान्छेलाई सुरु गरेको कहिले पनि हुँदैन। एकजनाले मण्डली सुरु गरेको हुन्छ, त्यहाँदेखि थपिँदै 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 गएर त्यसरी मण्डली निर्माण हुँदै गएको हुन्छ। पत्नीहरूलाई तिमीहरूलाई सहयोगी बनाएको कारणले गर्दाखेरि चाहिँ प्रेम गर र पत्नीहरूले पनि पतिले प्रेम गर, आदर गर भनेर चाहिँ यसरी भन्दछ।
प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँ परमेश्वरले
अब चाहिँ हामीले सङ्गति सकिसक्यौँ यहाँ पनि र हामी चाहिँ अब घर फर्किँदैछौँ। आजको हाम्रो भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you for watching my video and bye bye. See you next time.